फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष एउटा डेन्जर सब्जेक्ट जुन हामी 11 मा पढ्नेवाला छौँ त्यो हो तपाईको केमिस्ट्री। सर 10 को केमिस्ट्री मलाई आउँदैन, 9 को केमिस्ट्री आउँदैन, सर हाइड्रोजनदेखि क्याल्सियमसम्मको पनि एलिमेन्टको नाम आउँदैन, सर केमिकल रियाक्सन कसरी ब्यालेन्स गर्ने, सर केमिस्ट्री पढेकै छैन, सर फिजिक्स मात्र पढेर पास भएको छु, सर बायोलोजी मात्र पढेर पास भएको छु एसईमा। अब बायोलोजी मात्र पढेर हुनेवाला छैन, अब फिजिक्स मात्र पढेर हुनेवाला छैन। अब तपाईको केमिस्ट्री यति मोटो बुक जुन तपाईले क्लास 10 मा classification of elements, chemical reaction, some gases, metal, hydrocarbon हैन, अनि त्यसपछि chemical use in daily life, जम्मा 6वटा च्याप्टर पढ्नु भएको थियो। तर अब भाइ एउटा टेक्स्ट बुकै आउँछ, यति मोटो हुन्छ जुन चाहिँ तपाईलाई पढ्नुपर्ने हुन्छ। डर लाग्यो? डराउनु पर्दैन। दरबार फिजिक्स हुँदैमा डराउने हो र? दरबार फिजिक्स हुँदैमा डराउनु पर्ने कुरा छैन। अब केमिस्ट्रीमा पनि हामी राम्रो भन्दा राम्रो मार्क्स कसरी ल्याउन सक्छौँ त? ए प्लस को टार्गेट यदि हामी राख्यो भने कम्तीमा ए त आउला, तर टार्गेट हाम्रो के हुनु पर्यो? टार्गेट हाई हुनु पर्यो, ड्रिम ठुलो हुनु पर्यो, सोच ठुलो हुनु पर्यो र त्यसको साथसाथ हामी तपाईलाई कर्म गर्नलाई पनि, ठुलो कर्म गर्नलाई हैन, हामी पनि तपाई साथ साथ चाहिँ हामी तपाई सँगसँगै चाहिँ हामी पढ्छौँ। सो केमिस्ट्री अब अन the whole पुरै केमिस्ट्री भनेपछि चाहिँ केमिस्ट्री अब पुरै केमिस्ट्री हुँदैन। केमिस्ट्रीमा पनि के हुन्छ तपाईको छुट्टा छुट्टै ब्रान्च हुन्छ, छुट्टा छुट्टै ब्रान्चको छुट्टा छुट्टै स्ट्र्याटेजी हामीले लगाउनु पर्छ पढ्नलाई। सिधा हैन, त्यो घोडाको तालमा चाहिँ सिधा हैन कुदेर चाहिँ काम छैन। स्ट्र्याटेजिकली मुभ गर्यो भने, मार्किङ ग्रिड यदि हामी फलो गर्यो भने हैन, मार्किङ स्किम यदि हामी फलो गर्यो भने त्यस अनुसार चाहिँ हामी राम्रो मार्क्स चाहिँ ल्याउन सक्छौँ। र त्यसको लागि के हुनु पर्यो भने तपाईले के बुझ्नु पर्यो कि केमिस्ट्रीमा चारवटा ब्रान्च चाहिँ अहिले हाम्रो क्लास 11 मा पढ्नुपर्छ। Physical chemistry, inorganic chemistry, organic chemistry र एप्लाइड केमिस्ट्री। जसमा फिजिकल केमिस्ट्रीमा केवल र केवल तपाईको फिजिकल मतलब नर्मल केमिस्ट्री जुन 10 मा पढ्नु भएको छ हैन, हाइड्रोकार्बन च्याप्टर छोडेर बाँकी के हो फिजिकल केमिस्ट्री, जसबाट तपाईको 28 मार्क्स आउँछ। Can you imagine, physical chemistry भाइ मात्र तयारी गर्यो भने तपाईको 28 मार्क्स आयो, हामीलाई पास हुन सजिलो भइदिन्छ। इनअर्ग्यानिक केमिस्ट्रीबाट 20 मार्क आउँछन्, अर्ग्यानिक केमिस्ट्रीबाट 18 मार्क्स र बाँकी एप्लाइड केमिस्ट्रीबाट 9 मार्क्सको क्वेसन चाहिँ आएको रहेछ। नियरली 65% अफ the paper तपाईको यदि फिजिकल र इनअर्ग्यानिक केमिस्ट्री मात्र तयारी गर्नुभयो भने 65% मार्क्स चाहिँ हामी ल्याउन सक्छौँ। यो दुईटैलाई जोड्नुभयो भने 48 मार्क्स आयो। लगभग लगभग मोटामोटी 50 मार्क्स चाहिँ 75बाट 50 मार्क्स हामी केवल फिजिकल केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्री राम्ररी पढ्थ्यो भने आइहाल्यो। त्यसपछि हामी के गर्छौँ हैन, यी चारवटा ब्रान्चहरू चाहिँ हामीले बुझ्नु पर्यो, जसमध्ये तपाईको के छ अर्ग्यानिक हैन, टप 5वटा चाहिँ एकदम हाइली युनिट वाइज यदि एनालाइसिस गर्नुहुन्छ भने 5वटा युनिट एकदम इम्पोर्टेन्ट छ, जसबाट केमिकल बन्डिङबाट लगभग लगभग 8 देखि 9 मार्क्सको क्वेसन आउँछ, स्टोकियोमेट्रीबाट 8 मार्क्स आउँछ, स्टेट अफ म्याटरबाट चाहिँ 8 मार्क्स आउँछ, एटोमिक स्ट्रक्चरबाट 8 मार्क्स आउँछ र अर्ग्यानिकको फन्डामेन्टल र हाइड्रोकार्बनबाट केवल के अरे म्याक्स के अरे 18 मार्क्सको क्वेसन चाहिँ आउँछ। सो च्याप्टर वाइज पनि हामीले फोकस गर्नु पर्यो कि कुन च्याप्टरबाट धेरै क्वेसन चाहिँ आउँदो रहेछ त, त्यो च्याप्टरमाथि हामीले धेरै ध्यान चाहिँ दिनु पर्यो है। Why most student fail in chemistry? धेरै बच्चाहरू केमिस्ट्रीमा फेलै नभएर बल्ल बल्ल पास हुनु पनि फेलै हो हैन। C minus, C, C plus ल्याउनु भनेको के हो तपाईँको, डी ल्याउनु भनेको एकदम पोर मार्क्स किन आउँछन्? मोल कन्सेप्ट बुझे आउँदैन हैन, न्युमेरिकल स्किल बुझ्दैनन्, memorizing without understanding, poor reaction writing, reaction balance गर्न आउँदैन सर है, इनअर्ग्यानिक केमिस्ट्रीको बेसिक कुरा थाहा हुँदैन, केमिकल रियाक्सन कसरी लेख्ने, फर्मुलाको बुक बनाएको हुँदैन, रिभिजन प्लान हुँदैन र मक टेस्ट दिएको हुँदैन। यी स्ट्र्याटेजी हामी सबै सब्जेक्टमा गरे चाहिँ यहाँ पनि गर्नुपर्छ। त्यस्तै युनिट 1 मा चाहिँ यदि ध्यान दिनुभयो भने हामी यहाँ 8वटा युनिटको कुरा गर्छौँ, 8-9वटा। सो युनिट 1 मा मोस्ट इम्पोर्टेन्ट के छ? इम्पोर्टेन्स अफ केमिस्ट्री बुझ्नु पर्यो, atomic molecular concept, empirical molecular र पर्सेन्टेज कम्पोजिसन बुझ्नु पर्यो। तपाईँ युनिट 2 स्टोइकियोमेट्री छ, केवल र केवल न्युमेरिकल छ, त्यसको बेसिक कन्सेप्ट थाहा हुनु पर्यो, mole concept, limiting reagent, excess reagent, percentage, empirical formula र मोलिकुलर फर्मुला डिराइभ गर्न सक्नु पर्यो। त्यो यति भएपछि यो च्याप्टर सक्यो हैन।
च्याप्टर 3 को यदि कुरा गर्नुहुन्छ भने रदरफोर्ड मोडल थाहा हुनु पर्यो, बोहर मोडल थाहा हुनु पर्यो, हाइड्रोजन स्पेक्ट्रम थाहा हुनु पर्यो, de Broglie, Heisenberg, quantum number, electronic configuration थाहा हुनु पर्यो तपाईँलाई, होइन। त्यसपछि पेरियोडिक टेबलमा atomic radii, ionic radii, ionization energy, electronic affinity, electronegativity, metallic character, VVI topics चाहिँ फेमस टपिक्सहरू तपाईँलाई थाहा हुनु पर्यो है, जुनबाट चाहिँ मोस्टली क्वेसन चाहिँ आइरहेको हुन्छ। Ionic bond, covalent, VSEPR, hybridization, hydrogen bonding र डाइपोल मोमेन्ट थाहा हुनु पर्यो। रेडक्स रियाक्सनको अक्सिडेसन नम्बर निकाल्न सक्नु पर्यो, ब्यालेन्सिङ गर्न आउनु पर्यो, इलेक्ट्रोलाइसिस र फ्याराडे ल थाहा हुनु पर्यो। स्टेट अफ म्याटरबाट होइन gas law, ideal, kinetic, liquid, solid state थाहा हुनु पर्यो। Law of mass action, equilibrium constant, KP and KC होइन। त्यसपछि के छ तपाईँको ली क्याटलायर प्रिन्सिपल थाहा हुनु पर्यो हामीलाई यो च्याप्टरबाट होइन, केमिकल इक्विलिब्रियमबाट। अर्ग्यानिक केमिस्ट्री सबभन्दा होइन 18 मार्क्सको क्वेसन चाहिँ आउँछ अर्ग्यानिक केमिस्ट्रीबाट। बेसिक अर्ग्यानिक कम्पाउन्ड थाहा हुनु पर्यो, केमिस्ट्री, आइयुपिएसी नेम थाहा हुनु पर्यो, आइसोमेरिजम, रियाक्सन, हाइड्रोकार्बन र एटोमिक होइन एरोमेटिक कम्पाउन्ड चाहिँ तपाईँलाई थाहा हुनु पर्यो, ठिक छ। अब 90 डेमा के पढ्ने हो, मानौ 90 डेको तपाईँले स्ट्राटेजी बनाउनु भयो भने पहिलो मन्थमा यो तिनवटा च्याप्टर कम्प्लिट गर्नुहोस्, सेकेन्ड मन्थमा यी तिनवटा, थर्ड मन्थमा यी तिनवटा, त्यसपछि तपाईँको कोल होइन यदि तपाईँले घोक्नु भएको छ भने बढीमा बढी नलेज र अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन चाहिँ तपाईँ गर्न सक्नुहुन्छ र जसमा पनि तपाईँको होइन लगभग लगभग 30 मार्क्सको क्वेसन मात्र तपाईँ गर्न सक्नुहुन्छ। जबसम्म कन्सेप्ट क्लियर हुँदैन, बेसिक कुरा थाहा हुँदैन, त्यसको एप्लिकेसन थाहा हुँदैन, प्र्याक्टिस हामी गर्दैनौँ, तबसम्म हामी एप्लिकेसन्स र हायर एबिलिटी क्वेसन त हामी गर्नै सक्दैनौँ है। फाइनल एडभाइस के छ, तपाईँ स्टडी स्मार्ट गर्नुहोस्, कुन च्याप्टरमा कति टाइम दिनुपर्ने हो, भिभिआई टपिक्समाथि ध्यान दिनु पर्यो, हायर वेट च्याप्टर गर्नु पर्यो, न्युमेरिकल डेली गर्नु पर्यो, मेन्टेन फर्मुला बुक एउटा बनाउनु पर्यो, रियाक्सन नोटबुक बनाउनु पर्यो, revise weekly, take mock test, analyse mistake चाहिँ गर्नु पर्यो र पिसिएम अनलाइन कोर्स हामी चाहिँ क्लास 11 तपाईँहरूको लागि हामी लन्च गर्न गइरहेछौँ। यो विकमा चाहिँ हामी एनाउन्समेन्ट पनि गर्छौँ, जसमा हामी तपाईँको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको अनलाइन क्लास यहाँबाट हुन्छ, दरबार फिजिक्सबाट हुन्छ, जसमा हामी प्रोपर केयर तपाईँलाई गर्छौँ होइन। तपाईँ जहाँसुकैबाट पढ्नुहोस्, कन्सेप्ट क्लियर हुनु पर्यो, वेल एक्सपिरियन्स टिचर हुनु पर्यो होइन, त्यहाँबाट चाहिँ राम्ररी तपाईँलाई केयर गर्न सक्नु पर्यो। सो राम्रो प्लेटफर्मबाट यदि पढ्नुभयो भने फिजिक्स, केमिस्ट्री, म्याथको साथसाथ अरू सब्जेक्टहरू पनि हामी राम्रो गर्न सक्छौँ, किनभने मोस्ट म्याटर के गर्छ, प्लानिङ म्याटर गर्छ के। हामीले कतिको वर्क गरिरहेको छौँ त्यो म्याटर सेकेन्डरी म्याटर हो, तर कसरी हामी पढिरहेको छौँ त्यो फर्स्ट प्रायोरिटी चाहिँ हामीले राख्नु पर्यो। जसमा हामी यहाँ के गर्छौँ, कम्प्लिटली स्मार्ट बोर्ड क्लास हुन्छ, कहिलेकाहीँ चाहिँ ट्याब्लेटमा गरौँला, कन्सेप्ट हामी चाहिँ बुझाउन खोज्छौँ, सबभन्दा पहिलो प्रायोरिटी न्युमेरिकल गर्छौँ, विकली टेस्ट रिभिजन गर्छौँ र लन्चिङ एकदम यो विकमा चाहिँ तपाईँको हामी एनाउन्समेन्ट गर्छौँ, जसमा 11 क्लासको हामी के गर्छौँ भने तपाईँको पिसिएम कम्बिनेसन हामी तपाईँको अगाडि चाहिँ हामी लन्च गर्न गइरहेको छौँ यो वर्ष। सो यसमा तपाईँ के के पाउनुहुन्छ, एक त तपाईँको स्मार्ट बोर्डमा क्लास हुन्छ, नोट पाउनुहुन्छ, त्यसपछि तपाईँ रेकर्डेड भिडियोहरू चाहिँ तपाईँ पाउनुहुन्छ होइन, डाउट सपोर्ट पनि हामी गर्छौँ। सो केमिस्ट्री भनेको कुनै अनौठो च्याप्टर होइन, बेसिकदेखि हामी सुरु गर्छौँ र सकेसम्म 11 राम्ररी भयो भने तपाईँको 12 पनि अफकोर्स राम्रो हुन्छ। यहाँ हामी पढाइ मात्र होइन, यहाँ हामी स्ट्राटेजी पनि सिक्छौँ, प्लानिङ पनि सिक्छौँ र कसरी पढ्नुपर्छ त्यो सबै कुरा हामी मिलेर यो वर्ष चाहिँ धेरैभन्दा धेरै मेहनत चाहिँ गर्छौँ होइन। लास्ट इयरको भन्दा पनि हामी धेरै राम्ररी प्रिपेरेसन गरेर यहाँ तपाईँहरू समक्ष उभिरहेछौँ। सो एकदम हार्ड मेहनत चाहिँ हामी यो वर्ष गर्छौँ, तपाईँ पनि गर्नुहोला, हामी पनि गर्छौँ र एकदम मुटु थामेर बस्नुहोस्, योपालि हामी डेन्जर मेहनत चाहिँ गर्नेछौँ। सो आजको लागि यतिकै राखौँ, तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।